हेलो एन्ड गुड मर्निङ सबैजनालाई है। म आज फेरि सदर साइडको काम आइपुगेको छु। आज यसको काम हुँदैछ। यसमा चाहिँ यसको डोरहरू लगाउने, डोरहरू झुन्डाएर मेरै आएर यसको काम फाइनलाइज हुन्छ। सो आजको काम अब म सुरु गर्छु। See you.
And first of all measuring and marking important हुन्छ र जहाँ मार्किङ गरेको छ त्यहाँ चाहिँ यसरी होल हानिन्छ। यो चाहिँ 35 mm को बिटद्वारा र यसमा चाहिँ हामीले यही कब्जा हामी प्रयोग गरेका छौँ फुल स्टिलमा क्राउन कम्पनीको। र हामीले यसमा चाहिँ स्टिलमा हामीले स्टिलको नै किला युज गरेर चाहिँ हामीले यसलाई फिटिङ गर्दैछौँ। 1 2 3 एन्ड 4। यसमा चाहिँ चारवटा कब्जा प्रयोग भएको छ। यो चारैवटा कब्जा हाल्नुपर्छ भन्ने होइन, तर खापोको हाइट अनुसार हामीले यसलाई राख्न सक्छौँ र हामीले यसलाई ड्रिल मेसिन पोर्टेबल ड्रिलको सहायताबाट यसलाई हामीले ट्याक्कै फिट गरेपछि यसरी खोल्ने बन्द गर्ने हुन्छ। एउटा चाहिँ झुन्डाइसकेको छ, अब अरू सबै एकैचोटि है। And finally you can see यसको कम्प्लिट भइसकेको छ खापहरू सबै झुन्डाएर। र हामीले यसलाई चाहिँ नजिकबाट हेरौँ। यसको भित्र साइडमा चाहिँ हामीले 0.8 mm को व्हाइट मेट माइको युज गरेका छौँ भने बाहिर चाहिँ हामीले यसमा एक्रिलिक युज गरेको छौँ, जुन एकदमै प्रिमियम र हाई क्वालिटीको छ। हामीले यसलाई तिन सेक्सनमा बनाएको छ, माथि अप्पर सेक्सन अनि त्यसपछि फ्ल्याट खापामा अनि बिचको चाहिँ ग्लास खापामा, जुन लङ खापा रहेको छ भने सबभन्दा डाउनमा चाहिँ हामीले फ्ल्याट खापा दिएका छौँ, जसमा चाहिँ हामीले ग्लासहरू नराखिकन सेफ्टीको हिसाबले फ्ल्याटमा बनाएका छौँ। र यसको माथि हेर्न सक्नुहुन्छ भित्रपट्टि हामीले हाइड्रोलिक युज गरेका छौँ, जुन हाइड्रोलिकले गर्दा चाहिँ खापा खोलिसकेपछि माथि नै बस्छ। यसको सामानहरू भित्रबाट बाहिर निकाल्न भित्र राख्न सजिलो हुन्छ। यसमा चाहिँ हामीले चारवटा स्मल साइजको हाइड्रोलिकहरू युज गरेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तल चाहिँ सिसा खापाको सेक्सन छ। अनि यसरी हामीले तल टक्कै बन्द गरेपछि यो आफै लक भएर बस्छ। र हामीले योलाई चाहिँ हामी ह्यान्डललेसमा बनाएका छौँ, जहाँ चाहिँ ह्यान्डल तपाईँले देख्न सक्नुहुन्न, तर जुन भित्र एउटा थोरै ग्याप भाग राखेको छौँ, जहाँबाट हामीले यो डोरहरू खोल्न र बन्द गर्न सक्छौँ। र भित्रको स्टिकर चाहिँ पनि देखिहाल्नुभयो, इनफ छ, टन्नै हामीले सामानहरू राख्न सक्छौँ। र यो अल ओभर एकदमै दामी र फिनिसिङ बनेको छ। कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लाग्यो, मन पर्यो भने कमेन्ट गर्नुहोला। धन्यवाद।